अब यो चाहिँ क्लास सेभेनको 2.2 क्युब नम्बरको लागि त। क्युब नम्बर भनेको के भन्दा, if a number came from a multiplication of a same number three times, then the resulting number is called cube number। कुनै पनि नम्बर चाहिँ तिनचोटि मल्टिप्लाई गऱ्यो भने त्यो आउने नम्बर चाहिँ क्युब नम्बर हो क्या। क्युब नम्बरको एउटा इक्जाम्पल हेरौँ। क्युब नम्बर अब फाइभ छ भने अब फाइभलाई तिनचोटि मल्टिप्लाई गर्नु पऱ्यो, फाइभ क्युब। त्यसपछि यो फाइभ थ्री भनेको फाइभ इन्टु फाइभ इन्टु, यो भनेको 25 इन्टु फाइभ, त्यो भनेको 125। यो 125 चाहिँ क्युब नम्बर हो। क्युब रुट भनेको छ भने चाहिँ के हो हेर्ने त? Cube root, if we have a perfect cube number, हामीसँग यस्तो 125हरू जस्तै पर्फेक्ट क्युब नम्बर छ भने, then its root is mean to that, यो भन्नाले, यसको रुट भन्नाले चाहिँ, क्युब रुट भन्नाले चाहिँ to that number from which multiplication of three number comes perfect cube number। भने चाहिँ कुन चाहिँ नम्बर तिनवटा नम्बर मल्टिप्लाई गर्दाखेरि चाहिँ यो के अरे यो 125 आउँछ हो, त्यसलाई नै रुट भनिन्छ क्या। भनेपछि हामीले त यहाँ 125 अब गरिन्छ, त्यो भनेको फाइभ तिनचोटि मल्टिप्लाई गर्दा आउँदो रहेछ भने चाहिँ यो फाइभ चाहिँ क्युब रुट भयो क्या। प्राइम फ्याक्टराइजेसन मेथड भनेको छ। अब यो भनेको के भन्दाखेरि the process of making factor of a given number in terms of prime number। यदि कुनै पनि नम्बरलाई the process of making भनेको बनाउने, फ्याक्टर, फ्याक्टर भनेको मल्टिप्लाईको फर्ममा राख्ने, अफ अ गिभन नम्बर, कुनै पनि दिएको नम्बरलाई in terms of prime number, prime नम्बरको रेस्पेक्टमा, जस्तो के अरे 2, 3, 5, 7, 11को मल्टिप्लिकेसन, यस्तो मल्टिप्लिकेसनको फर्ममा राख्नेलाई चाहिँ प्राइम फ्याक्टराइजेसन मेथड भनिन्छ। यो चाहिँ मेन हो है, यो नआइकन चाहिँ गर्न सकिँदैन। फेरि भन्छु म, the process of making factor, factor भनेको मल्टिप्लाईको फर्ममा कुनै पनि नम्बर, ठुलो नम्बरलाई मल्टिप्लाईको फर्ममा लेख्नेलाई नै, मल्टिप्लाईको फर्ममा चाहिँ फेरि कसरी लेख्न पाइन्छ भन्दाखेरि प्राइम नम्बर हुनु पऱ्यो। यहाँ 2, 2, 5, 61 यो सबै प्राइम नम्बर हो नि त। हो यस्तो, अब यस्तो नम्बरलाई, यो मेथडलाई चाहिँ प्राइम फ्याक्टराइजेसन मेथड भनिन्छ होइन, in terms of prime number। अब इक्जाम्पल 1220, 1220को हेरौँ। 1220 भनेको अब यसरी मल्टिप्लाई गर्दाखेरि 2 2 610 जा 1220, 2 305 300 के अरे 2 305 610, 2 61 जा ए 5 61 जा 305 अनि 61 1 जा 61 हो। अब यो चाहिँ मेरो के भयो, 1220को प्राइम फ्याक्टर मेथडबाट चाहिँ यो मैले 1220लाई 2 into 2 into 5 into 61 लेख्न मिल्यो। यो चाहिँ मेरो प्राइम फ्याक्टराइजेसन मेथड हो यो लेख्नु भनेकै। अब मैले 1220को ठाउँमा यो लेख्छु क्या, अनि काट्ने गर्ने के के गर्ने भइहाल्छ। ल 2.2को एक्सर्साइजमा छु। यो डाइरेक्ट सल्भ गरिदिएँ मैले। त्यहाँनिर त्यो सर्ट क्वेसनवालाहरू पनि छ, त्यो नगरौँ। त्यो भनेको डिफाइन थ्योरीवाला छ, त्यो तिनवटा डिफिनेसन सोधेको होला, त्यो गर्नु। वानमा भनेको छ तिम्रो find the cube of the number। अब 10को क्युब भनेको 10 तिनचोटि मल्टिप्लाई गर्ने, त्यो भनेको 10 इन्टु 10 1000। 11 भनेको क्युब अफ 11लाई 11 into 11 into 11, 121 into 11, 1331। 12 भनेपछि क्युब अफ 12, यसरी गरियो 1728। 13को क्युब भनेको 13लाई तिनचोटि मल्टिप्लाई गर्ने भनेको 169 इन्टु 13। यो लाइन चाहिँ लेख्नुपर्छ है, cube of 10, cube of 10, यो लाइन चाहिँ लेख्नुपर्छ। यहाँ 10 भएपछि यहाँ 14 हुन्छ। यसरी यो लाइन चाहिँ लेख्नु पऱ्यो। क्युब अफ 15 भनेको के हो भन्दाखेरि 15 क्युब, त्यो भनेको 15 into 15 into 15, 200। यो दुइटा 15 मल्टिप्लाई गर्दा 225 into 15 भनेको। अब यहाँ चाहिँ मैले यस्तो मेथड युज गरेको छु। अब यो डिभिडेन्ड के भन्छ, यो के अरे यो अलिक सजिलो हुन्छ भनेर, तर यो 307 3375, यहाँदेखि दुइटा मल्टिप्लाई जसरी गरेर लेख्दा नै हुन्छ। 30 भनेको छ, त्यही 30को cube, 30 into 30 into 30, 900 into 30, यो दुइटा मल्टिप्लाई गर्दा कति रे 900 भयो। अनि इन्टु 30 मल्टिप्लाई गर्दा यो 30 यहाँ जस्ताको त्यस्तै आयो। 30 मल्टिप्लाई गर्दा 27,000। Cube root of eight, अघि मैले भनेको थिएँ नि, क्युब रुट भनेको चाहिँ एट दिएको छ यहाँ, रुट न के अरे क्युब नम्बर दिएको छ। अब यो चाहिँ एटलाई चाहिँ कुन नम्बरले तिनचोटि मल्टिप्लाई गर्दा एट आयो भन्ने निकाल्नु पऱ्यो क्या। अब यसलाई हामीले गर्दाखेरि यहाँ हामीले त टू आयो नि त, हेर्छ टू भनेको के हो, यो चाहिँ के हो भन्दाखेरि टूलाई चाहिँ तिनचोटि मल्टिप्लाई गर्दा एट आउँछ भनेको क्या। अब यहाँ हामीले चाहिँ सानोलाई ठुलो बनायौँ, अब यहाँ ठुलोलाई सानो बनाउँछ क्या यसले। अब क्युब रुट अफ एट, एट भनेको के हो भन्दाखेरि two into two into two। अब यो प्राइम फ्याक्टर मेथड गऱ्यो, यहाँ के गर्यो, यहाँ के गर्यो अरे प्राइम फ्याक्टर मेथड। एट भनेको के हो भन्दाखेरि टू फोर जा टू टू जा होइन, टू तिनचोटि मल्टिप्लाई गरेपछि आएको रहेछ two into two into two। अब एटको ठाउँमा मैले के लेख्न मिल्यो, टू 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 लेख्न मिल्यो कि मिलेन? मिलेन। Eight equal to two into two into two लेख्न मिल्यो, त्यही गरेको यहाँ टूको पावर थ्री भयो। अनि अब यो यस्तो छ भने चाहिँ यो काट्न मिल्छ, टू आयो, देयरफोर यो भयो। अब 343 भनेको पनि त्यही हो, प्राइम फ्याक्टर मेथड हेरौँ, 749 र 343, 7 7 49। अब 343को ठाउँमा मैले सेभेन तिनचोटि लेखेँ, सेभेनको पावर थ्री भयो, काटियो भनेपछि थ्री यो आयो। अब सेभेन तिनचोटि मल्टिप्लाई गर्दाखेरि यो आउनु पऱ्यो है, आउँछ त यहीँबाट थाहा भइहाल्छ। यसरी हामीले क्युब रुट निकालेको।
512 भनेको छ। अब यहाँ प्राइम फ्याक्टर मेथड युज गरेँ। अब यहाँ लेखेको रहन्छ, युजिङ प्राइम फ्याक्टर लेख्नु पऱ्यो। यहाँ 512 भनेको 512 2, 256 जब 512 2 128 256 264 equal to 128 232 equal to 64 216 equal 32 2 भनेपछि अब 512को ठाउँमा मैले के लेख्न मिल्यो? क्युब रुट निकाल भनेको छ भने चाहिँ थ्रीले थ्री आउँछ, यहाँ रुट यहाँ थ्री आउँछ। 512 भनेपछि कतिवटा आउँछ? 1 2 3 4 5 6 7 8 9, टूको पावर नाइन आयो। अब के हुन्छ भन्दाखेरि यो पावर चाहिँ भित्र आउँदा डिभाइड हुन्छ। किन हुन्छ भन्दाखेरि हामीसँग एउटा ल अफ इन्डिसेस छ। एक्सको पावर रुट अन्डर एक्सको पावर ए छ भने हामीले यसलाई के लेख्न मिल्छ? क्युबको पावर ए छ भने यसलाई के लेख्न मिल्छ अरे? एक्सको पावर ए बाई थ्री लेख्न मिल्छ पावरमा है। फेरि त्यही गरेको यहाँ टूको पावर नाइन छँदैछ, टूको पावर नाइन अनि यहाँ रुट थियो भनेपछि divide by three, nine by three भनेको थ्री थ्री चाहिँ नाइन। अब यहाँनिर थ्री थ्री चाहिँ नाइन भनेपछि थ्री भयो, टूको पावर भनेपछि एट भयो, टू पावर थ्री भनेको एट भयो। यहाँ पनि त्यस्तै गरौँ। 2774 छ क्युब रुट। अब यसलाई प्राइम फ्याक्टर मेथड गरेर टू तिनचोटि र सेभेन थ्रीचोटि, two into three seven into three। अब यहाँ पनि त्यही हो, डाइरेक्ट काटिदिएको छ। यो भनेको चाहिँ यसरी नै गर्ने है त। अनि यहाँ 14 आयो। अब फाइन्ड the value of भनेको चाहिँ टू पावर थ्री। यो भनेको चाहिँ यहाँ मैले चाहिँ त्यही यो ल अफ इन्डिसेस लाएर गरेको छु यहाँ। अब हेर्ने, two power three three power three। अब क्युब रुट छ भने त्यो के हो? यो होल ब्राकेट लगाइदिने अनि पावर वान बाई थ्री लेख्ने। अब यो ब्राकेटभित्र छ भने चाहिँ यो के हुन्छ? ब्राकेट लगाएको छ भने चाहिँ यो दुइटैको हो नि त यो रुट त। यो हेर्ने त, यहाँ टूलाई पनि छ, थ्रीलाई पनि छ। भनेपछि त्यही भएर यो वान बाई थ्री चाहिँ दुइटैको लागि आउँछ, यहाँ ब्राकेटै भएर आउँछ। अनि यो थ्री थ्री काट्यो, यो थ्री थ्री पनि काट्यो, टू इन्टु थ्री त्यो भनेको सिक्स भयो। अब सी नम्बरमा जाउँ। सी नम्बरमा के भनेको छ? Four power three into three power three। अब यो भनेको मैले यहाँ पनि ल अफ इन्डिसेस लगाएर गरिदिएँ। फोर इन्टु थ्रीको पावर थ्री। यदि कुनै पनि पावर सेम छ भने र मल्टिप्लाई बिचमा छ भने चाहिँ हामीले के गर्न मिल्छ? दुइटालाई मल्टिप्लाई गरेर एउटै ब्राकेट लगाएर होल पावर लेख्न मिल्छ। त्यही गरेर यहाँ नै four power three two power three power three छ भने पावर यहाँ ए भनेको थ्री भयो, एक्स भनेको फोर भयो, वाइ भनेको पनि थ्री भयो। भनेपछि यसलाई के हुन्छ? X into y, x into y गरेँ, फोर इन्टु थ्री अनि पावर थ्री राखेँ। अब यो भनेपछि के भयो भन्दाखेरि अब यहाँ फोर थ्री छ 12 भइसक्यो अनि यहाँ थ्री छ, यता रुट छ भनेपछि अब यहाँ हेर्ने त, यदि एन यहाँ थ्री टू फोर जे पनि भयो भने एक्सको पावर ए छ भने एको पावर एन हुन्छ। भनेपछि यहाँ थ्री बाई थ्री क्यान्सल अनि यहाँ के भयो? फोर थ्री चाहिँ पावर वान रह्यो, त्यही भएर 12 भयो। डी नम्बरमा भनेको छ थ्री एटको पावर टू पावर थ्री फाइभ। यो 125 भनेको प्राइम फ्याक्टर गरेको छ है। Five into five into five त्यो लेखेँ, फाइभ पावर थ्री। अब यो दुइटालाई मैले एउटै ब्राकेटमा हालेँ यहाँ गरेँ जस्तै यो लाएर। भनेपछि यो टू इन्टु फाइभ हुन्छ अनि ब्राकेट पावर पनि मल्टिप्लाईमा छ भने मात्र यसरी कमन लिए जस्तै हुन्छ। यहाँ थ्री आउँछ, three three cancel, two five ten, ten आयो होइन। अब यहाँनिर भनेको छ इ नम्बरमा थ्री इन्टु 243। अब 243लाई प्राइम फ्याक्टर गर्नु पऱ्यो। यो प्राइम फ्याक्टर नआइकन हुँदैन है। अब यहाँ प्राइम फ्याक्टर भनेको चाहिँ इभन के अरे हामीले प्राइम नम्बरले मात्र गर्नु पऱ्यो। अब यहाँ थ्री छ भनेपछि त हामीले थ्री त इभन नम्बर के अरे अड नम्बर हो। अड नम्बर भनेपछि यहाँ टूले डिभाइड हुँदैन। अब चेक गर्नु पऱ्यो थ्रीले हुन्छ कि हुँदैन भन्नु चेक गर्नु डाइरेक्ट मन छ भने के गर्नु भन्दा फोर प्लस, अब यहाँ हेर्ने, यो तिनटै नम्बर जोड्ने, two plus four six plus three nine। अब नाइनलाई चाहिँ थ्रीले डिभाइड हुन्छ नि त, थ्री थ्री चाहिँ नाइन भनेपछि यो नम्बरलाई थ्रीले डिभाइड हुन्छ भनेर थाहा पाउनु पऱ्यो। 81, three 81 चाहिँ 243, three 27 चाहिँ 81। हेर्ने, एट प्लस वान नाइन, नाइनलाई पनि थ्रीले डिभाइड हुन्छ। त्यही भएर हामीले direct three, seven plus two nine, three nine चाहिँ 27, three three चाहिँ नाइन। अनि 243 भनेको के रहेछ? One two three four five, थ्रीलाई पाँचचोटि मल्टिप्लाई गर्ने। यो अगाडिको थ्री जस्ताको त्यस्तै छ अनि पछाडि एक दुई तिन चार पाँच, यो 240को थ्री थ्रीको ठाउँमा पाँचवटा थ्री लेखेँ। थ्री पावर सिक्सको पावर सिक्स, यता बाहिर पावर वान बाई थ्री छ, वान बाई थ्री मल्टिप्लाई भयो, थ्री टू the six. अनि यो भनेपछि थ्रीको power two equal to nine, answer यो नाइन भयो। अब यहाँ भनेको छ फाइभ इन्टु 25 भनेको छ। 25 भनेको फाइभ इन्टु फाइभ, यो प्राइम फ्याक्टर यहाँ गयो, five power three, three three काट्यो, फाइभ। अब यो गर्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदा यसरी काट्न मिल्दो रहेछ भनेर थाहा हुन्छ है। टू इन्टु 32 भनेको छ। 32 भनेको यहाँ गर्ने prime factor method, two 16 32 अनि किनभने यहाँ लास्टमा इभन नम्बर छ, त्यही भएर टूले गरिरहेको छु। इभन नम्बर थिएन भने थ्रीले जान्छ कि जाँदैन चेक गर्थेँ। कसरी चेक गर्थेँ? थ्री प्लस टू फाइभ, फाइभलाई थ्रीले जान्छ कि जाँदैन भनेर चेक गर्थेँ। गएको भए त्यो के हुन्थ्यो? प्राइम के अरे थ्री नम्बरले डिभाइड हुन्थ्यो। तर यहाँ अब मैले टूले नै गरिरहेको छु। सुरुको प्राइम नम्बर भनेको टू थ्री फाइभ सेभेनले गर्नु पऱ्यो। टू एट the 16, two four eight, two two the four, two power six हुँदो रहेछ। One two three four five, यहाँ 32को ठाउँमा टू पावर फाइभ अनि यता टू छ, यहाँनिर टू छ, त्यो भनेको टू पावर सिक्स भयो। त्यो भनेपछि अब यहाँनिर डिभाइड हुन्छ। यो थ्री चाहिँ यता आउँदाखेरि डिभाइड हुन्छ, three two the six, two four two four। Question.
The following are the perfect cube number भनेको छ। अब ए नम्बर 729 चाहिँ क्युब नम्बर पर्फेक्ट हो कि होइन? पहिला सुरुमा 729 के अरे 29लाई चेक गरौँ। 3 243 प्राइम फ्याक्टर मेथड हानिहाल्ने होइन। हान्दाखेरि के आउँदो रहेछ भने 729 भनेको 1 2 3 4 5 6, छचोटि मल्टिप्लाई गर्दा आउँदो रहेछ। अब यहाँ हेर्नु त, यो तिनवटालाई मैले एउटा जोडी बनाएँ, यो अर्को तिनवटालाई अर्को जोडी बनाएँ भनेपछि ती तिनवटाको जोडी बनाउने क्युब छ भने यो पर्फेक्ट क्युब नम्बर हो। 3 power 6 3 power 2 6 आयो। अब थ्रीले काट्दा 2 आयो नि त, पावर यहाँ अड्केन, यसरी काट्दाखेरि काटिनु पऱ्यो क्या थ्रीले, भनेपछि 9 हो। नाइनको चाहिँ क्युब रहेछ 729। अब यसरी ती तिनवटा जोडी बनाएर गर्दा पनि भयो। डाइरेक्ट यहीँनिर yes it is cube number भनेर लेख्दा नि हुन्छ, क्युब नम्बर। अब सी नम्बरमा जाउँ, हामीलाई क्युब नम्बर हो कि होइन चेक गर्नुपर्ने छ, पर्फेक्ट क्युब नम्बर। अब 1025 दिएको छ, using prime factor method 105 205 जो 125 541। अब यहाँनिर क्युब नम्बर भएन क्या, किनकि 5 5 यहाँ पनि 5 हुनु पर्थ्यो 41को ठाउँमा, अनि चाहिँ क्युब नम्बर हुन्थ्यो। 41 हेरेर त 41को पनि तिनवटा जोडी छैन, 5को पनि तिनवटा जोडी छैन, यहाँ 5 पनि दुईवटा मात्र छ। त्यही भएर it is not a perfect, it has not pair of three factor भनेको के भन्दाखेरि 5को पनि तिनवटा पेयर छैन, 41को पनि तिन जोडी छैन। 41 इन्टु 41 तिनवटा 41 हुनुपर्थ्यो, तिनवटा 5 हुनुपर्थ्यो, अनि मात्र त्यसलाई क्युब नम्बर भयो भनिन्थ्यो। So 1025 is not a perfect, यहाँ क्युब छुटेछ, अब क्युब नम्बर भनेर लेख्नु पऱ्यो। 1728 चाहिँ पर्फेक्ट क्युब नम्बर हो कि होइन भनेर चाहिँ युजिङ प्राइम फ्याक्टर। अब यसलाई प्राइम फ्याक्टर यसरी गर्ने होइन, 2 864 जा 1728, 2 4 3 2 जा 864, 2 216 यो भयो सर गर्ने। अब 168 के अरे 1728 भनेको 1 2 3 4 5 6 2को पावर 6 अनि 1 2 3 2को पावर 3 भनेपछि यहाँ 2 छवटा र लेखेँ अनि 3 तिनवटा। अब यसरी गर्दाखेरि ती तिनवटा जोडी बन्यो। So it is a perfect cube number भनेर यहीँनिर yes it is perfect cube number भनेर लेख्न पनि मिल्छ, अथवा निकालेर देखाइदिने भए निकालेर देखाइदिने सट्टासँगले यो सर र मल्टिप्लाई गरेको यहाँ सर लेखेँ। यो लेख्दाखेरि यो 2को पावर 3 भयो, यो 2 भनेको यहाँबाट आयो, यो 3 भनेको यहाँबाट आयो, सबैको power 3 power 3 power 3 हुन्छ। त्यही भएर यहाँ ब्राकेट लगाएर होल पावर 3 लेखेँ। अनि यो बाहिरको 3 चाहिँ यहाँभित्र के भन्छ 1/4 फर्ममा आयो, अनि त्यो काट्यो, 2 2 जा 4 3 जा 12 भनेपछि एन्सर कति आउँदो रहेछ 12। यहाँनिर 12 आयो, 12 पर्फेक्ट क्युब यो। Therefore 3 1 7 2 8 यसरी लेखिन्छ है, क्युब रुट इक्वल टु 12 आउँदो रहेछ। अब 5 नम्बरमा भनेको छ find the length of the cube भनेको छ। हामीलाई एउटा क्युबेड दिएको छ। अब क्युबेड भनेको के, जसको चाहिँ लेन्थ ब्रेथ र हाइट सेम भएको छ भने त्यसलाई क्युबेड भनिन्छ। क्युबेड भनेको चाहिँ त्यो रुबिक क्युब जस्तै क्या, बराबरी भएको, यहाँदेखि यहाँ जति छ। अब यो फिगर चाहिँ पर्फेक्ट बनेको छैन, यहाँ अलिक लामो देखिरह होला, यो अलिक छोटो देखिरहेको, किनकि यो थ्री डीमा बनाउँदा यस्तै बन्छ है त। यसलाई भन्छ पर्सपेक्टिभ भ्यू भन्छ। अब त्यो छोडिदिउँ, अब यहाँ त्यो धेरै भाषण नजाउँ, त्यो एलएलएल हुन्छ भनौँ न, लेन्थ ब्रेथ हाइट नै एलएलएल हुन्छ। ले त एनपिएल अनि भोल्युम, अब यहाँ भोल्युम दिएको छ। Now given के भन्दाखेरि volume equal to 3375। अब भोल्युम भी भनेको के हो, L into B into H होइन, L into B into H हो। अब L into B into H, B पनि एलए हो, यहाँ ब्रेथ पनि एलए हो, हाइट पनि एलए हो, त्यही भएर एलएलएल लेखेँ। त्यो भनेको L cube 3375, cube rooting both side. Cube rooting भनेको अब क्युब रुट हालेँ, यता नि क्युब रुट हालेँ, अब यो रुट र त्यो काटियो डाइरेक्ट लेख्न पाएँ। अब यता चाहिँ क्युब रुट 3375 भयो। अब यसलाई प्राइम फ्याक्टर मेथड हान्नु पऱ्यो। सर हान्दाखेरि के आउँछ, 3375 भनेको 5 तिनवटा आउँदो रहेछ अनि 3 तिनवटा आउँछ, 5 तिनवटा 3 तिनवटा होइन। यहाँ लेखेँ 33375को ठाउँमा यो लेख्न मिल्यो, त्यसपछि यो आयो होइन, त्यसपछि आयो चाहिँ 5 पावर 3 3 पावर 3। अब यो काट्दाखेरि यस्तो आयो, 5 3 चाहिँ 15 मिटर भयो। Therefore the length of the meter is 15 meter। भन्नु मतलब के रहेछ भन्दाखेरि यसको यहाँ पनि 15 मिटर रहेछ, 15 मिटर रहेछ, 15, यसको सब साइड कति रहेछ 15 मिटर रहेछ। यो पनि 15, यो पनि 15, यो पनि 15, यो पनि 15, यो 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 सब 15 रहेछ भन्ने बुझ्नु पऱ्यो। अब यसको हेर्न त let the length, अब यहाँ बी नम्बरमा जाउँ। अब यो हामीलाई क्युब दिएको थियो, यसको चाहिँ लेन्थ निकाल्नु भनेको छ क्या क्वेसनमा। अब भोल्युम दिएको छ 4096 मिटर क्युब। अब let the length be L गरेँ, भोल्युम भनेको 4096 भयो गिभन यो। अब एल क्युब भइहाल्यो। अब एल कसरी आयो भन्दाखेरि क्युब रुटिङ बोथ साइड गर्दाखेरि त्यही हो, यहाँनिर यस्तो हुन्छ, क्युब रुटिङ बोथ साइड गर्दाखेरि यहाँ 3 थियो, यस्तो 3 हुन्छ, यो र यो काटिन्छ, त्यही भएर एल बन्छ। अनि यहाँनिर हुन्छ 3 4096। अब यो 4096लाई यहाँदेखि सर्लक्क यहाँ जान्छु, प्राइम फ्याक्टर युज गर्छु। 4096 भनेको अब सर गर्दाखेरि कति आउँछ? Therefore 4096 भनेको 2 2 3 4 5 6 7 8 9 10 11 12, टूको पावर 12 हुँदो रहेछ क्या, टूको पावर 12। अब यहाँ यो गरेपछि 4096को ठाउँमा टूको पावर 12 आयो। त्यही लेखेको छु यहाँ, टूको पावर 12 कहाँबाट लेखेँ भन्दा यहाँनिर 4096को ठाउँमा। अनि अब यो रुट उता जाँदाखेरि के हुन्छ? रुट चाहिँ भित्र जाँदाखेरि डिभाइड, पावर डिभाइडमा हुन्छ, 12 इन्टु 1/3 हुन्छ क्या। कस्तो हुन्छ भन्दाखेरि यहाँ थ्री पावर 12 थियो, इन्टु 1/3 हुन्छ, थ्री फोर 12 यसरी भएको हो क्या। थ्री पावर फोर भयो, त्यो भनेको तिन थ्री फोरचोटि, यो भनेको 81 meter। Therefore the length of the cube 81 meter। यो पनि 81, 80, 81, 81, 81, 81, 81, 81, 81, 81 रहेछ। अब सी नम्बरमा जाउँ। Let the length be L, त्यस्तै गरेको छ। V equal to 5832 भनेको छ। Now volume equal to यो भइहाल्यो। सेम मेथडै त, एल क्युब गर्ने, क्युब रुटिङ गर्ने, क्युब के अरे यो रुट र क्युब पावर थ्री काट्ने, 3856, यहाँ प्राइम फ्याक्टर गर्ने, यहाँ प्राइम फ्याक्टर गर्ने, अनि 3852 भनेको यो आउँछ, टूको पावर थ्री, थ्रीको पावर सिक्स आउँछ। अब यो 5832को ठाउँमा टूको पावर थ्री, 5836। यहाँ म्याथ गर्दा जहिले पनि एक स्टेप डाउन मात्रै हेर्ने, एक स्टेप डाउन, एक स्टेप डाउन, धेरै हेर्ने नै होइन। यहाँदेखि यहाँ जाँदा के भयो भने एल भयो। अब two power three, three power six भनेपछि three three cancel, two power six by three भनेपछि टू स्क्वायर, यो भनेपछि टू इन्टु नाइन 18, यहाँ थ्री पावर टू भनेपछि 18 भयो। फाइन्ड the smallest number, अनि के भनेको छ? By which when multiplied by 6561 we make perfect cube number। Perfect cube भनेपछि यो चाहिँ पर्फेक्ट क्युब होइन, तर यसलाई कुन चाहिँ नम्बरले मल्टिप्लाई गर्दा चाहिँ यो क्युब नम्बर आउँछ भनेर सोधेको छ। प्राइम फ्याक्टर गर्ने अनि के के चाहिँ रहेछ भनेर हेरौँ। प्राइम फ्याक्टर गर्दाखेरि यो आयो सर, र अब यहाँ डिभाइड गर्ने, यो चाहिँ सिकाउनु नपरोस् होइन, यो चाहिँ आउनु पऱ्यो। 6561 भनेको के रहेछ? 1 2 3 4 5 6 7 8, three power eight रहेछ क्या। अब यहाँनिर नाइन बनाउँदाखेरि चाहिँ क्युब हुन्थ्यो। नाइन बनाउनु के छ? इन्टु थ्री गर्नु पऱ्यो। अथवा यहाँ हेर्ने, यहाँ थ्री पावर तिनवटा जोडी भयो, यसको पनि तिनवटाको एउटा जोडी भयो। अब यहाँ हेर्नु त, यहाँ थ्री इन्टु थ्री मात्र भयो क्या। यहाँ तिनवटा जोडी भएको क्युब नम्बर हुन्थ्यो। अब कतिवटा, अब यहाँ केले मल्टिप्लाई गर्दाखेरि चाहिँ यहाँ तिनवटा जोडी हुन्छ? थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो। हो, मल्टिप्लाइङ फ्याक्टर त्यही थ्री भयो क्या। यहाँ तिनवटाको जोडी बनाउनु पर्थ्यो नि त। यहाँ हेर्नु त, थ्री तिनवटा छ, यहाँ पनि तिनवटा छ, तर यहाँ थ्री चाहिँ कतिवटा छ? दुईवटा छ। अब कति चाहियो त भन्दाखेरि तिनवटा बनाउनुको लागि थ्री, एउटा थ्री चाहियो हो। त्यही भएर यो थ्रीले मल्टिप्लाई गर्नुपर्छ। यहाँ के गर्नु पर्दो रहेछ? यहाँ डट डट किन लेख्छु भन्दाखेरि मल्टिप्लाइङ फ्याक्टर हो, त्यही भएर थ्री लेख्छु। यहाँ थ्री किन लेखेँ? यो थ्रीले मल्टिप्लाई गर्दाखेरि यसको पनि जोडी हुन्थ्यो, अनि यो पनि क्युब नम्बर हुन्थ्यो। अनि अब डिभाइडिङ फ्याक्टर पनि निकालिदिइहालेको छु। अब यहाँनिर थ्री थ्री भयो, यो दुईवटा थ्री उब्रियो पर्फेक्ट क्युब हुन त होइन जोडी। यो पनि तिनवटा, यसको यो थ्री, यो तिनवटा थ्रीबाट एउटा थ्री निस्किन्छ, यो तिनवटा थ्रीबाट एउटा थ्री निस्किन्छ, तर यो दुईवटा थ्रीबाट त निस्किँदैन, अझै एउटा थ्री चाहिन्थ्यो। अब डिभाइडिङ फ्याक्टर भनेको त्यही क्या, कतिवटा धेर भयो, जोडी जोडी बनायो, कतिवटा धेर भयो भन्दाखेरि थ्री इन्टु थ्री धेर भयो। त्यही भएर नाइनले डिभाइड गर्दा अथवा थ्रीले मल्टिप्लाई गर्दा चाहिँ यो 6561लाई के हुन्छ? पर्फेक्ट क्युब हुन्छ भने चाहिँ। अब यहाँनिर क्वेसनमा चाहिँ के सोधेको रहेछ? मल्टिप्लाई मात्र सोधेको छ। Therefore if we multiply by 6561 by 3, we will get perfect cube। तर हुन्छ कि हुँदैन चेक गरौँ है त। 6561 into 3 भनेको six three three one three 18, carry गर्ने six five 15, six carry गर्ने one, six 36, 37, 37683 आयो, 37683 आयो। अब यसलाई गर्दाखेरि थ्री भनेको 6561 आउँछ, थ्री गर्दाखेरि 2187, 3729, 3243, 381, 327, 3933 भनेपछि हेर्नु त, 1 2 3 4 5 6 7 8 9, थ्री पावर नौ आयो क्या। तिनवटा थ्री, तिनवटा थ्री इन्टु तिनवटा थ्री हो नि त यो भनेको। भनेपछि यहाँ हेर्नु त, अथवा नौवटा, यो तिनवटाबाट एउटा तिन तिनवटाको जोडी बनाउने क्या, तिन तिनवटाको जोडी हो। क्वेसनले भनेको चाहिँ यो हो। अघिसम्म हामीसँग यहाँ दुईवटा मात्रै जोडी थियो होइन, यहाँको 1 2 3 4 5 6 7 आठवटा थियो। अब आठवटामा जोडी बनाउन मिल्दैन थियो। यहाँ जोडी बनाउनु तिनवटाको जोडी, क्युब भन्ने बित्तिकै तिनवटाको जोडी मल्टिप्लाई फर्ममा। यहाँ हेर त, एउटा दुईवटा मात्र बनाउँ नि त यहाँ, तर यहाँ तिनवटा बनाउँ हो। त्यही भनेको क्या, मल्टिप्लाइङ फ्याक्टर भनेको कुनले मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुन्छ, यो तिनवटा जोडी बन्छ भने मैले कतिले निकालेँ? थ्री निकालेँ, किनकि यहाँ दुईवटा थ्री अलरेडी थियो, यहाँ दुईवटा थ्री थियो। अब एउटा थ्री चाहिएको भनेपछि एउटा थ्रीले मल्टिप्लाई गर्नु पर्दो रहेछ यसलाई। अब आएको यही हो है, सिक्स। त्यही भएर चाहिँ हामीले थ्री। अब डिभाइडिङ फ्याक्टर भनेको है, यहाँ हेर्नु त, यो दुईवटा थ्री हुन्थ्यो, धेरै भयो नि त दुईवटा थ्री भनेपछि हामीले यसलाई थ्री इन्टु थ्रीले डिभाइड गरेको भए चाहिँ के आउँथ्यो फेरि? यो पर्फेक्ट के आउँथ्यो। डिभाइडिङको जुन इक्जाम्पल त्यहीँ हेरौँ।
अब बी नम्बर भन्छ by which when multiply by 6912 will make perfect cube number हुन्छ। यो पर्फेक्ट क्युब नम्बर होइन भन्ने त क्वेसनमै भनिसक्यो, कसले डिभाइड गर्दा चाहिँ पर्फेक्ट क्युब नम्बर हुन्छ अरे। अनि 65 6912लाई मैले के गरेँ, प्राइम फ्याक्टर मेथड गरेँ, गर्दाखेरि यो आयो। यो भनेको कति आयो, 6912 भनेको के आयो, 1 2 3 3 इन्टु 3, यो तिनवटा 3, 1 2 3 4 5 6 7 8, चाहिँ 2 इन्टु दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, 1 2 3 4 5 6 7 8, आठवटा आइसक्यो होइन। अब हेर्ने यो तिनवटाको जोडी छ, यो तिनवटा टूको पनि जोडी छ, यो तिनवटा टूको पनि जोडी छ। हो, अब यो दुईवटा टू मात्र जोड्ने। अब यहाँ एउटा थ्री भएको भए के हुन्थ्यो, डट डट किन गरेँ भन्दाखेरि मलाई यहाँ एउटा टू चाहिएको छ अनि जोडी गर्न मिल्थ्यो, त्यही भएर यो टू चाहिँ के हुन्थ्यो, मल्टिप्लाइङ फ्याक्टर भयो क्या। टूले मल्टिप्लाई गर्दाखेरि चाहिँ एउटा टू चाहिएको मल्टिप्लाई गर्नु पऱ्यो, अथवा यो दुईवटा टू धेरै भयो, यो दुईवटा टूलाई चाहिँ डिभाइड गर्नु पऱ्यो, यो डिभाइडिङ फ्याक्टर टू इन होइन, टू टू जा फोर। अब यहाँनिर के भन्छ, फोरले टू मल्टिप्लाई टू, यसरी यहाँ डिभाइड हो, यो दुइटाले गरेको काटिन्थ्यो अनि यति यति यो तिनवटाबाट एउटा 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 निस्किन्थ्यो, त्यो भएर चाहिँ डिभाइडिङ फ्याक्टर। अब क्वेसनमा चाहिँ मल्टिप्लाई मात्रै निकाल भनेको छ, त्यो भएर चाहिँ यो 6912लाई टूले मल्टिप्लाई गर्दाखेरि चाहिँ पर्फेक्ट क्युब नम्बर हुन्छ भनौँ। By which 625 is divided will make the quotient a perfect cube. अब यहाँ चाहिँ डिभाइडिङ फ्याक्टर सोधेँ है। अब 625लाई युजिङ प्राइम फ्याक्टर मेथड गर्छु, यो भनेको फाइभ तिनवटा। अब यहाँ हेर्ने यो तिनवटाको जोडी भयो, यो फाइभ उब्रियो। अब यहाँ डिभाइड गर्नु पऱ्यो, जति उब्रिन्छ तिन तिनवटा जोडी बनाउँदा त्यसले नै डिभाइड गर्ने। यहाँ फाइभ उब्रियो, त्यही भएर डिभाइडिङ फ्याक्टर फाइभ भयो। अघि चाहिँ मल्टिप्लाइङ फ्याक्टर चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँ चाहिँ मल्टिप्लाइङ फ्याक्टर भन्दा तिनवटाको जोडी हुनुपर्थ्यो, यो फाइभको दुईवटा जोडी अझै चाहिन्थ्यो भनेपछि इन्टु फाइभ इन्टु फाइभ चाहिन्थ्यो, त्यही भएर चाहिँ यहाँ फाइभ स्क्वायर भएको। मल्टिप्लाइङ फ्याक्टर सोधेको छैन, त्यही पनि एकैचोटि एउटै क्वेसनमा दुइटै गरिदिएको, त्यही भएर डिभाइडिङ फ्याक्टर के भन्दा 625लाई चाहिँ फाइभले डिभाइड गर्दाखेरि आउने नम्बर चाहिँ पर्फेक्ट क्युब नम्बर हुन्छ। अब हेर्नु 625 divide by five गर्दा कति हुन्छ भनेपछि 125 हुन्छ। अब यो 125 भनेको चाहिँ के हो, five into five into five हो, त्यही भएर चाहिँ के रहेछ, रुट 125 भनेको यो क्युब नम्बर रहेछ, यताको रफ है यो हो। भने चाहिँ कति आयो, यस्तो भयो, थ्री भयो, यो भनेको फाइभ आयो, यो भनेको चाहिँ क्युब नम्बर हो। By which 3456 is divided will make the quotient perfect cube भनेको छ। 3456लाई चाहिँ कतिले डिभाइड गर्दा चाहिँ क्युब नम्बर हुन्छ भनेको छ। अब यसलाई सर्ट प्राइम फ्याक्टर गरेँ, आउँदाखेरि 2 power 7 3 power 3। अब यहाँ हेर्ने टू पावर सेभेन भनेपछि के भयो, 3 4 5 6 भनेपछि कति, दुई एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, थ्री थ्री थ्री, यो तिनवटाको एक जोडी, यो सुरुको तिनवटाको एक जोडी र यो तिनवटाको पनि एक जोडी, एउटा टू रह्यो कि रहेन हो, यो टूले चाहिँ डिभाइड गर्नु पऱ्यो, त्यही भएर डिभाइडिङ फ्याक्टर टू भयो। मल्टिप्लाइङ फ्याक्टर चाहिँ के हुन्थ्यो, अब यो एउटा टूलाई अझै दुईवटा टू चाहियो अनि पो तिनवटा हुन्थ्यो त होइन, त्यही भएर चाहिँ टू स्क्वायर भएको क्या फोर। यहाँ डिभाइडिङ सोधेको छ, त्यही भएर टूले डिभाइड गर्ने, अनि यो टू क्यान्सल हुन्छ, अनि त्यही भएर चाहिँ त्यो नम्बर पर्फेक्ट क्युब हुन्छ। यो अगाडि देखाएको चाहिँ सार्ने है, त्यो यसरी यो चाहिँ तिमीहरूलाई बुझाएको हो मैले, यो चाहिँ नसार्ने, सुरुमा देखाउँदाखेरि सुरुको चोटि देखाउँदा जुन हुन्छ त्यो चाहिँ सार्ने, यो चाहिँ तिमीहरूलाई बुझाउनको लागि हो। अब सेभेन नम्बरमा जाने, Seven number a large Rubik cube is made up of 256 individual cube भनेको रहेछ। के अरे, a large Rubik cube is made of 256 के अरे क्युब्स होइन, सानो सानो बक्स चाहिँ 256वटा मिलेर बनेको छ। लेट the number of, यो लेट नगर्दा नि हुन्छ यहाँ, एक्स भने x equal 256, the perfect cube number is that number. ए क्वेसनमा के सोधेको छ ए नम्बरमा भन्दाखेरि सेभेनको ए नम्बरमा define a perfect cube number भन्छ, the perfect cube number is that number which comes from the multiplication of a three number होइन, जुन चाहिँ तिनवटा नम्बर मल्टिप्लाई गरेर आउने नम्बर छ भने चाहिँ त्यसलाई चाहिँ पर्फेक्ट क्युब नम्बर भनिन्छ। इक्जाम्पल हेर्ने, 5 into 5 into 5 125। यहाँ चाहिँ 125 चाहिँ कसरी आएको भन्दाखेरि तिनचोटि फाइभ मल्टिप्लाई गरेर आएको, त्यही भएर 125 चाहिँ के भयो, पर्फेक्ट क्युब नम्बर भयो। अब बी नम्बरमा सोधेको छ what is the square root of 256 भनेको छ। अब स्क्वायर रुट अफ 256 निकाल्नु, अब स्क्वायर रुट निकाल अनि क्युब रुट निकाल जे भने पनि प्राइम फ्याक्टर गर्ने, प्राइम फ्याक्टर गर्दाखेरि यस्तो हुन्छ। अब यो भनेको कति भयो, 1 2 3 4 5 6 7 8 होइन, 256 भनेको के भयो, टू इन्टु टू इन्टु तिनवटा दुई चारवटा पाँचवटा छवटा सातवटा आठवटा, टू पावर एट भयो। अब टू पावर एट भयो होइन। अब क्युब रुट हालेँ मैले दुईतिर यहाँ, square root in both side, square रुटिङ बोथ साइड गरेँ। अब स्क्वायर रुटिङ बोथ साइड गरेर टू पावर एट भयो, 256। अब यो भनेको के हुन्थ्यो? अघि मैले भने जस्तै 8 इन्टु 1 बाई 2 हुन्थ्यो क्या। टू फोर जा एट होइन, फोर आउँथ्यो नि त। टू पावर फोर, टू फोर जा एट, एट फोर आयो, टू पावर फोर भनेको 16। अब cube root of 256 into 2 question पढ्ने है त। Find the cube root of 256 into 256 भनेको टू पावर एट इन्टु टू, यो भनेको टू पावर नाइन भयो होइन। क्युब रुट निकाल भनेको छ, त्यही भएर यहाँ क्युब अगाडि हालेको छ, क्युब रुट हालिरहेको छ। भनेपछि two power nine by into one by three हुन्थ्यो, थ्री थ्री नाइन, टू वान टू power three, यो भनेको एट आयो। अब यहाँनिर भनेको रहेछ compare the cube root of 16 and square root of 64। अब सिक्सटिनको रुट भनेको 16 भनेको टू पावर कति भयो? फोर भयो होइन। फोर भनेको चाहिँ फोर इन्टु वान बाई टू, अब रुट उता खोल्ने, one by two, two power four भयो। अब 64 भनेको टू पावर सिक्स भयो। टू पावर सिक्स भनेको पनि अब रुटमा थ्रीले डिभाइड गर्नु पऱ्यो, क्युब रुट भनेको छ, त्यही भएर थ्री टू जा सिक्स अनि त्यो टू फोर। त्यहाँदेखि square root of 16 and cube root of 64 is four। यहाँ फोर है त, यो फोर is होइन, यो is four, answer यही हो। यहाँ लास्ट क्वेसन छ, a library contain 46646,656 books रे। अब यो लेट सेट गरेको आफै हेर्ने। Write the cube of four भनेको छ। क्युब अफ एटको ए नम्बरमा क्युब अफ फोर भनेको फोरलाई तिनचोटि मल्टिप्लाई गर भन्यो, 16, फोर फोर 16 भयो, फोर। अनि बी नम्बरमा square root of 46656 भनेको that is यहाँनिर रुटमा यहाँ टू हुन्थ्यो, 4656। अब यो चाहिँ मैले तिमीहरूलाई सिकाएको छ डिभिडेन्ड मेथड, लास्टबाट जोडी जोडी बनाउँदै आउने। फोर आयो, एउटा फोरको जोडी भएन, जिरो फोर भयो, टू टू जा फोर, फोर फोर क्यान्सल होइन, यहाँ क्रस आयो, माइनस गर्ने। अब यहाँनिर के हुन्छ, यो टूले मल्टिप्लाई गरिन्छ टूचोटि, टू टू जा फोर भयो, अथवा यो टूको पनि गर्ने, फोर फोर भयो। अब यहाँनिर अलिकति पर्फेक्ट स्क्वायर नम्बर खोज्नु पर्थ्यो, अब यहाँ खोज्न मिल्दैन, त्यही भएर 41 इन्टु वान गर्ने, 41 आयो, माइनस गर्ने, यहाँनिर के गर्ने, माइनस गर्ने, यहाँ माइनस गर्ने। त्यो गर्दाखेरि 41 इन्टु फोर भनेको 25 हुन्छ। अनि यो 56 एकैचोटि झऱ्यो, 21256। यहाँ आउँदाखेरि चाहिँ अघिसम्म 21 थियो नि त, 21 आउँदाखेरि मल्टिप्लाई बाई टू हुन्छ, 42 हुन्छ। यो 41 प्लस वान होइन, 21 into one, 21 into two चाहिँ हो। यताको यो 21 इन्टु टू गर्दा 42 भएको, अनि 42 इन्टु सिक्स भनेको 400। अब यस्तो नम्बर थप्ने, सिक्स इन्टु सिक्स भनेको 256, यो भनेको 216 आउँदो रहेछ। यो मेथड अप्ठ्यारो लाग्यो भने उतापट्टि प्राइम फ्याक्टरबाट गरिदिएको पनि छ है त। यो अप्ठ्यारो लाग्यो भने यो नगर्ने, उता प्राइम फ्याक्टरबाट गर्ने। ल मैले यहाँ प्राइम फ्याक्टरबाट पनि गरिदिएको छु। 46656, 46,656 थियो। अब यो गर्दाखेरि यस्तो आउँदो रहेछ। यो भनेको कति, two power six, three power six आउँदो रहेछ। अब यो रुट हाल्ने, स्क्वायर रुट निकाल भनेको छ बी नम्बरमा, त्यही भएर स्क्वायर रुट अफ निकाल्दाखेरि अब यहाँ पावर चाहिँ के हुन्छ, टू टूले डिभाइड हुन्छ। टूको पावर सिक्समा पनि टूले डिभाइड हुन्छ, थ्रीको पावर सिक्समा पनि टूले डिभाइड हुन्छ होइन। डिभाइड गर्ने यहाँ टू थ्री जा सिक्स, यो रुट खोलिन्छ है यहाँनिर। फेरि यहाँ हेर्ने, यहाँ रुट छैन, यो रुट चाहिँ यहाँ डिभाइडमा भएर आइसक्यो है, टू पावर थ्री भनेपछि यो भनेको कति, टू पावर थ्री। अब टू थ्री जा सिक्स, टू थ्री जा सिक्स, थ्री पावर थ्री, यो भनेको एट इन्टु 27, यो भनेको 216 आयो। उता पनि त्यति नै आएको थियो, यता नि cube root of 46656। अब यो भनेको के थियो, क्युब रुट भनेपछि यहाँ थ्री हुन्छ, यहाँनिर टू थियो, यो कति हुन्छ, यहाँ टू हुन्छ, यहाँ कति हुन्छ, थ्री हुन्छ। थ्री गर्ने 46656 भयो। अब थ्री, अब यहाँ गर्दाखेरि के हुन्छ, थ्री टू जा सिक्स, थ्री थ्री जा नाइन, यसरी नै डिभाइड गर्दा पनि त त्यही त हुन्छ नि। Two power two, three power two भनेपछि टू पावर टू भनेको फोर, थ्री पावर टू भनेको नाइन, यो भनेको 36 आयो। सी नम्बरमा calculate the difference between the square root and the cube root भनेको छ। अब स्क्वायर रुट कति आयो, 216, क्युब रुट कति आयो, 36, घटाउँदाखेरि कति आयो, 180। यो हाम्रो फाइनल एन्सर हो। अब यसरी चाहिँ हाम्रो कम्प्लिट हुन्छ। ल एकचोटि म सर र तिमीहरूलाई यहाँ सुरुदेखिको उयो गरिदिन्छु। यो छ, यो लास्टमा उयो पनि आउँछ है त, पिडिएफ टाइपको लास्टमा भिडियो मात्र, फोटोहरू पनि आउँछ लास्टमा। टक्क लास्टमा आएर पज गरेर हेर्दा नि हुन्छ। अहिले स्ट्यान्ड मसँग छैन कि, स्ट्यान्ड भएपछि म तिमीहरूलाई यसरी नहल्लाइकन बनाइदिन्छु। थोडा बेस भएन।
यहाँ चाहिँ पज गरेर हेर्ने है त। यसरी चाहिँ यहाँ पुग्ने बित्तिकै ट्याक्क पज गर्ने अनि हेर्ने। पज नगर्ने हेर्ने भए लास्टमा हालिदिन्छु म। यसरी सब फोटो हेर्ने, फोटो मात्र हाल्ने। यो हेरेर मात्र भएन, गर्न चाहिँ आउनु पऱ्यो। गर्न आउनको लागि टेबल चाहिँ पर्फेक्ट हुनु पऱ्यो।